यो बागलुङको पुल रहेको छ, यो झोलुङ्गे पुल, जुन कि यो 567 मिटर रहेको छ। यो हेर्न सक्नुहुन्छ, यो विश्वकै चर्चित पुलमध्येको एक पुल हो। पारी जाने यो पुलहरू देख्न सकिन्छ। यो पुल
डर लाग्यो।
तल्लोपट्टि गाडीहरू चलेको छ, देख्न सकिन्छ। यो पारी डाँडाहरू देखिन्छ। यो अहिले हामी पुलमा हिँडिरहेका छौँ। हामी बागलुङबाट पारी पर्वत पार गरेका छौँ। एउटाको भए हुन्छ ल दादा, अलिकति गाह्रो गाह्रो पर्ला, फेरि समात्नुपर्छ। अगाडि
डुल पनि आउनु पर्यो नि।
राम्रो छ। यसको लम्बाइ रहेको छ 567 मिटर रहेको छ। यो एसियाको पहिलो पुल हो, लम्बाइ मध्येको सबैभन्दा पहिलो पुल रहेको छ। यो अति नै रमणीय स्थानमा यो देख्न सक्नुहुन्छ। यो अति नै
फेरि लास्टै राम्रो रहेछ, राम्रो रहेछ एकदम। आन्टी के गर्ने?
लामो छ यो पुल। मैले यतिखेर यो पुलको सुरुदेखि त अन्त्यसम्म यो भिडियो लिइरहेको छु, म हिँडिरहेको छु। यो दृश्य देख्न सक्नुहुन्छ, त्यहाँ यो पुल हल्लेको पनि छ र यो मानिसहरू यहाँ आओ जाओ छ। आज यो यहाँ बागलुङ मन्दिरमा यो मेला पनि लाग्दो रहेछ, एक किसिमले यो यहाँ भव्य मेला लाग्दो रहेछ। यो देख्न सक्नुहुन्छ यहाँ यो पुलको चाहिँ सुरुवातबाट अन्त्यसम्म मैले यो भिडियो बनाएको छु। म अहिले हिँडिरहेको पनि छु। जाम जाम जाम, म आउँछु, तपाईँ यहीँ बसिरहनु ल। ए कति छ र, ऊ आइहाल्यो नि त्यता। ल यो कोही साथीहरू झन्झटिलो मानेर पारी जानुभएको पनि छैन। तल काली नदी बगेको पनि देख्न सक्नुहुन्छ।
आउँदै डराउनु भएको?
यहाँ माथि नै देख्न सक्नुहुन्छ, तल काली नदी बगेकी छन् र पुलको सुरुबाट अहिलेसम्म मैले यहाँको चित्र कैद गरिसकेको छु, गरिरहेको छु। यो देख्न सक्नुहुन्छ यहाँ अति रमाइलो रमणीय स्थलमा यो अति नै रमाइलो छ यो ठाउँ। यसको दायाँ बायाँ सबै पहाडै पहाड घेरिएको छ। त्यसैमा पनि हाम्रो देश नेपाल सुन्दरताले भरिपूर्ण देश हाम्रो नेपाल, खोला नाला वन जङ्गल र अनेकौँ मनोरम दृश्यहरूका साथ यो नेपाललाई विश्वमा चिन्न पनि सकिन्छ। यो अति नै रमाइलो ठाउँमा यो देख्न सक्नुहुन्छ। तल काली नदी बगेकी छन् भने माथि पुल छ।
र यो पुलको पारिपारिपट्टि यसको सबै दृश्यहरू देख्न सक्नुहुन्छ। यो पुल समग्रमा टोटल 567 मिटर रहेको छ। यो पुलमा हिँड्दा यति आनन्द, यति सन्तुष्ट, यति भेट्न सकिन्छ। यो पुल करिब करिब 5.5 मिनटसम्म पनि अझै पनि म हिँडेर भ्याएको छैन, लामो छ यो पुल। यो पुल अहिले हामी हिँडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। रमाइलो छ यो पुल। अहिले म यसको पुरा रेकर्ड गरिरहेको छु सुरुबाट अन्त्यसम्म। हाम्रो नेपाल अति नै धनी देश मानिन्छ, किनकि यहाँ हरियाली, खोला नाला, वन जङ्गल र अनेकौँ मनमोहक दृश्यहरूले मुग्ध बनाइरहेका छन्। हामी सन्तुष्टि यसैमा रमाउन सक्नुपर्छ, हामी यसैमा खुसी हुन सक्नुपर्छ। यो नै हाम्रो गौरवशाली हो। यसले अनेकौँ गाथा बोकेको पनि छ। यो हजुरहरूलाई म जस्ताको जस्तै प्रश्न गर्छु। र यो बागलुङ कालिका जुन यो बागलुङ र लेकता पर्वत जिल्लाको जोड्ने झोलुङ्गे पुल पनि हो। यो विश्वमा लामो पुलको नामले चिनिन्छ। यो पुल लम्बाइ रहेको छ 5 मिनट 567 मिटर रहेको छ। यो पुलमा अति नै रमाइलो आउँछ। हामी तराईवासीमा बस्ने मानिसहरूलाई यहाँको उकालोमा निकै नै अलिकति असहज जस्तो लाग्छ। तैपनि हामी यसको अन्त्य अन्त्यतिर आएका छौँ। र यो विश्वकै ऐतिहासिक धरोहरको रूपमा गन्न सकिन्छ। यहाँ आफ्नै परिसर अगाडि बढौँ र यो रमाइलो पुलको पुरै भिडियो मैले कैद गरिरहेको छु। लगभग 10 मिनट भइसक्दा पनि अझै पनि यो पुल अन्त्य भएको छैन, यसको आउँदैछ। र रमाइलो सुन्दर यो बागलुङ र पर्वत जोड्ने यो पुल अति नै रमाइलो स्थानमा देख्न सक्नुहुन्छ। अहिले भने म 9 बजेर 9